धनकुटाकी पदममाया गुरुङले अन्तत सरकारबाट 6,03,000 रुपैयाँ क्षतिपूर्ति पाएकी छन्। सरकारी लापरवाहीका कारण अदालतले तोकेको 5 वर्षको सजाय भन्दा 5 वर्ष 6 महिना 9 दिन बढी समय उनले गैरकानूनी थुनामा बिताउनु पर्यो। 2051 सालमै सर्वोच्च अदालतले उनको सजाय घटाएर जम्मा 5 वर्षको कैद हुने ठहर गरेको थियो। तर आदेश कारागारसम्म नपुग्दा उनी 2059 सालमा मात्रै मुक्त भइन्। लामो कानुनी लडाईँपछि सर्वोच्चको परामर्श अनुसार हालै जिल्ला प्रशासन कार्यालय धनकुटामा उनलाई क्षतिपूर्ति बापतको भौचर हस्तान्तरण गरियो। प्रमुख जिल्ला अधिकारीले यस घटनालाई नेपालको न्यायिक इतिहासमा एउटा राम्रो नजिर बनेको बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। कोशी प्रदेश सभाको भवन निरीक्षण गर्ने क्रममा उनले यस्तो धारणा राखेका हुन्। सभामुख घिमिरेले नेपालको संविधानले संसद विघटन गर्न नदिने कुरामा जोड दिए। उनले संविधान सम्मत संसद भङ्ग गर्ने ठाउँ नरहेको र संसद बाहिरबाट प्रधानमन्त्री बनाउने अवस्था पनि नभएको स्पष्ट पारे। संसद विघटनको मुद्दा अहिले न्यायालयमा विचाराधीन छ। सभामुखले न्याय ठिक ढंगबाट हुँदा संसद पुनर्स्थापना भएर जानेमा आफू आशावादी रहेको बताए। जेन्जी आन्दोलनको आडमा काठमाडौँ महानगरीय प्रहरी कार्यालय रानीपोखरीबाट हतियार लुटेर भागेका 3 जना झापा र इलामबाट पक्राउ परेका छन्। प्रहरीले लुटिएका 2 थान चाइनिज पिस्तोल र 20 राउन्ड गोली पनि बरामद गरेको छ। पक्राउ पर्ने मध्ये एकजना नेपाली कांग्रेसका नेता विश्वदीप लिङदेनका छोरा रहेका छन्। यस घटनाले राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूका सन्तानको समेत आगजनी र लुटपाटमा संलग्नता रहेको तथ्य उजागर गरेको छ। प्रहरीले सुरुमा सरोज पुरीलाई पक्राउ गरेको थियो। त्यसपछि उनको बयानको आधारमा विश्व लिङदेनलाई र उनैको बयानका आधारमा हतियार किन्ने पवन हाङसुङवालाई पक्राउ गरिएको हो। घटनाको अनुसन्धानका लागि उनीहरूलाई काठमाडौँ पठाउने तयारी भइरहेको छ।